नमस्कार, म डम्बर बहादुर भुजेल। आज पनि म तपाईहरू समक्ष एउटा लघुकथा लिएर उपस्थित भइसकेको छु। मेरो लघुकथाको शीर्षक छ अस्ताउन नसकेका यादहरू। बिचरा मेरो साथी बासु पौड्याल, मेरो बाल्यपनको अति मिलनशील साथी बासु, समयको यो 38औं वर्षको यो अन्तरालमा पनि ऊ मेरो मन मस्तिष्कमा आजसम्म पनि बाँचिरहेको छ। उसको भौतिक शरीर त करिब 38 वर्ष पहिले नै मसान घाटमा अस्ताइसकेको छ। हामी सँगै खेल्थ्यौँ, सँगै डुल्थ्यौँ। उसले मलाई गोजीभरि अमला दिँदा म धेरै खुसी हुन्थेँ। उसको त्यो निधनको खबर सुनेर म साँच्चै नै मर्माहित भएको थिएँ। कति पापी हुँदा रहेछन् दैव। मेरो अति प्रिय साथीलाई टपक्क टिपेर लगिदिँदा वास्तवमै म मर्माहित बने।